चाहिँ महालक्ष्मी नगरपालिका दोस्रो अधिवेशनको लागि आजको प्रमुख अतिथि हाम्रो माननीय
म नेकपा एमाले महालक्ष्मी नगरपालिकाका चेयरम्यान किरण बाबु गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूर्व मन्त्री राजेन्द्र राई यहाँ आइसक्नु भएको छ।
साथै उपस्थित सम्पूर्ण कमान्डरहरूमा
रूपमा आउने नेतृत्व स्थापित होस् भन्ने यो अधिवेशनले दिन सकोस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा जुन यो अधिवेशनबाट तपाईँहरूको भरपूर रूपमा एक खालको जुझारु शक्ति निर्वाचित भएर महालक्ष्मी नगरपालिकाको समग्र यो अहिलेको गणतन्त्र व्यवस्थामा देखिएका प्रतिक्रिया शक्ति र यो खालको चाहिँ महालक्ष्मी नगरपालिका विकास निर्माण हरेक उसमा सहकार्य गर्ने एक खालको नेतृत्व स्थापित होस् र त्यो यो हलबाट चुन्न सफल होस् भन्ने कुरा आफ्नो तर्फबाट राख्न चाहन्छु। र यो अन्तिममा फेरि पनि सफलताको शुभकामना सहित मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पूर्व मन्त्री धनकुटा जिल्लाका सङ्घीय माननीय आदरणीय राजेन्द्र कुमार राईज्यू, यस कार्यक्रममा उपस्थित कोशी प्रदेश धनकुटा जिल्ला प्राप्त गर्ने पार्टीहरूको बीचमा आज नागरिकको अविश्वास, नैराश्यता बढिराखेको छ। आज नयाँ पार्टी भनिनेहरू, नयाँ राजावादी भनिनेहरू आज गणतन्त्रमाथि धावा बोलिराखेका छन्। आज हाम्रो नेतृत्व जो लोकतन्त्रका लागि लडेर आज यहाँसम्म, व्यवस्थाका लागि लडेर यहाँसम्म आउँदै गर्दा केही हाम्रा नेतृत्वहरू गलत नेतृत्वको गलत कारणले आज हामी ग्रासरुटमा नेतृत्व गरिराख्ने कार्यकर्तालाई असहजता भइराखेको छ। त्यो वास्तविकता सुल्झाउन सक्ने, त्यो वास्तविकता नागरिकसम्म पुर्याउने नेतृत्व यो मासले चयन गरोस्। म धेरै लामो कुरा गर्दिनँ। तपाईँहरूको यो भव्य नगरसभा भव्य रूपले सुसम्पन्न होस्। तपाईँहरूले चाहेको महालक्ष्मी बनाउन सक्ने, महालक्ष्मीको नेतृत्व गर्न सक्ने, समग्र पार्टीको मात्रै होइन, यो महालक्ष्मी र धनकुटाको नेतृत्व गर्न सक्ने सक्षम नेतृत्व यो मासले चयन गरोस्। म यही शुभकामनाका साथ तपाईँहरूको फेरि पनि यो कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा शुभकामनाका संक्षिप्त भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल, जय महालक्ष्मी।
धन्यवाद महालक्ष्मी नगर प्रमुख ध्रुवराज राईज्यू। यसै गरी।
कामको समीक्षा गर्नु त। को यहाँको दाजुभाइ दिदीबहिनीले प्रश्न गर्छ विकास भएन भनेर? मलाई लाग्छ मान्छे जन्मिनुभन्दा पहिला देखि हरेक सरकारले सहयोग गर्दै आएको छ। जब बच्चा जन्मिन्छ अनि सुत्केरी भत्ता अनि कुखुराको भाले घिउ बोकेर स्थानीय तहहरू पुगिरहेछ। जब बच्चा हुर्किँदै जान्छ, विद्यालय जान थाल्छ, हिजो खाजाको व्यवस्था थियो, खाजा खान पाउँछ। त्यसै गरिकन मलाई लाग्छ अहिले जनताले राज्यबाट पाइरहेको सेवा सुविधा 60% पाएको छ। तपाईँ हिसाब निकाल्नुहोस्। आज 12 कक्षासम्म फेरि किताब पनि फेरि, झोला पनि फेरि, बर्खामा हिउँदोमा जाडोको लुगा पनि पाउँछ। हिजो स्थिति त्यस्तो स्थिति थियो, अहिले त्यति बनिसक्यो। त्यसको साथसाथै उपचार गर्न तपाईँ जानुहोस् त, ज्येष्ठ नागरिकलाई फ्री बनाइदिएको छ, स्वास्थ्य बिमाको व्यवस्था गरेको छ, त्यसै गरिकन कृषि अनुदान दिइरहेको छ। हिजो हाम्रो पर्सु नेपाल मेयर हुँदाखेरि उहाँ घर घरमा कृषि सामग्री, घर घरमा मल बिउ बाँड्न हिँडेको मैले देखेको छु। जनतालाई हामीले धेरै सहयोग गरेका छौँ, जनताबाट निर्वाचितहरूले। अनि तपाईँ त्यति मात्रै नभएर अहिले के छ, ज्येष्ठ नागरिकलाई भत्ताको व्यवस्था छ। तपाईँ यसो मनमा हेर्नुहोस्, स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी चौकी नजिक नजिक छ। जब महिला गर्भवती भएपछि त आइरन चक्की के के वितरण गर्छ एउटा बच्चा राम्रो जन्मिनको निम्ति। मलाई लाग्छ 60% हामीले मुलुकमा सङ्घीयतामा गइसकेपछि मुलुकमा गणतन्त्र लोकतन्त्र आइसक्यो।